काठमाडौँको च्यासल स्थित नेकपा एमाले केन्द्रीय कार्यालयमा आइतबारदेखि सुरु भएको केन्द्रीय कमिटी बैठक एक दिन थपिने भएको छ। प्रचार विभाग प्रमुख खगेन्द्र गौतमका अनुसार मंगलबारसम्म चल्ने यस बैठकमा पोलिट ब्युरो र स्थानीय कमिटीहरूका नेताहरूले आफ्नो धारणा राखेपछि अध्यक्ष केपी शर्मा ओलीले जवाफ दिनेछन्। अध्यक्षद्वारा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनको सकारात्मक स्वागत गर्दै नेताहरूले आन्तरिक समस्यामाथि गम्भीर चिन्ता व्यक्त गरेका छन्। बैठकमा सहभागी अधिकांश नेताहरूले पार्टीभित्र गुटबन्दीको समस्या जटिल बन्दै गएको बताउँदै यसको समाधानका लागि बलियो नेतृत्वको खाँचो औँल्याएका छन्। गुटबन्दीले संगठनलाई कमजोर बनाउने र निर्वाचनमा टिकट वितरण अन्यल सिर्जना गर्ने भन्दै नेताहरूले गुटबन्दीको जरा उखेल्न नेतृत्व तहबाट पहल हुनुपर्ने बताएका छन्। कतिपय नेताहरूले गुटबन्दीको संरक्षणमा शीर्ष नेताहरूको भूमिका रहेको संकेत गरे पनि नाम लिने साहस भने देखाएका छैनन्। राजनीतिक प्रतिवेदनप्रति अधिकांश नेताहरू सकारात्मक देखिए पनि केहीले नेतृत्वमाथि घेराबन्दी भइरहेको तर्क राखेका छन्। घेराबन्दीको मनोवृत्तिले पार्टी एकतामा आँच आउने भन्दै यसलाई चिरेर अघि बढ्नुपर्ने आवश्यकता बैठकमा जोड दिएका छन्। मिसन 2048 सफल पार्न नेताहरू गाउँमुखी हुनुपर्ने सुझाव पनि उठेको छ। जनताको समस्या बुझ्न र पार्टीलाई जनतासँग प्रत्यक्ष जोड्नका लागि नेताहरूले गाउँ गाउँमा पुग्नुपर्ने भन्दै प्रचार विभाग प्रमुख गौतमले बैठकको भाव प्रस्तुत गरेका छन्। बैठकको सुरुवाती दिनमा 27 जनाले धारणा राखेका थिए भने दोस्रो दिनमा 98 जनाले आफ्नो मत व्यक्त गरेका छन्। बाँकी 22 जना नेताहरूले पनि धारणा राख्ने क्रम जारी छ। नेताहरूले उठाएका मुद्दाहरूमा अध्यक्ष ओलीले जवाफ दिएपछि बैठकले अनुशासन आयोग, निर्वाचन आयोग, केन्द्रीय सल्लाहकार परिषद र लेखा आयोगका प्रतिवेदनहरू पारित गर्दै मंगलबार बैठक समाप्त गर्ने तयारी गरेको छ। यो बैठकले पार्टीभित्रको समस्या समाधान गर्दै एमालेलाई थप सङ्गठित र परिणाममुखी बनाउने अपेक्षा गरिएको छ।